ओके, सो तपाईँहरू सबैलाई नमस्ते मेरो तर्फबाट। अनि म सुभाष तामाङ। सो आज मेरो यो नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ। सो मलाई खासै भ्लग बनाउन त आउँदैन, बट आज म ट्राई गर्दैछु अनि आज भ्लग सुट गर्दैछु। सो अनि आज चाहिँ स्पेसली रूपमा मेरो बिजनेस मिटिङ छ अनि चतरामा बेलका रिसोर्टमा छ। सो त्यहाँनिर चाहिँ जाँदैछु। अनि एकदमै बेलका रिसोर्ट चाहिँ एकदमै बबाल छ, भयङ्कर छ, दामी छ। अनि I hope हामी त्यहाँ माथि चाहिँ अलिकति माथितिर गयौँ भने चाहिँ चतराको दामी प्याराग्लाइडिङ गर्ने ठाउँ पनि छ अरे, एकदमै धेरै होइन भाइरल भएको छ। त्यहाँनिर चाहिँ भिडियो बनाएर मान्छेहरू टिकटक बनाएर चाहिँ एकदम बबाल बबाल भिडियोहरू हुन्छ। सो त्यहाँ जाने हामी कोसिस पनि गर्छौँ सम्भवतः, बट के हुन्छ समयले साथ दियो भने जाउँला, नभए हेरौँला। अनि आज चाहिँ हाम्रो नाइट स्टे प्रोग्राम हो, आज हामी उतै बस्छौँ। अब हामी चेकआउट हुन लागेको यहाँदेखि। अनि मसँग आज हामी सबैजना छौँ, दुई चारजना हामी साथीहरू जाँदैछौँ यहाँ धरानदेखि। अहिले म धरानमा छु अनि इटरीमा थिएँ म बिहान, इटरीदेखि 6 बजी हिँडेर अहिले यहाँ धरानमा अघि आइपुगेको। अनि बसिरहेको चाहिँ खानासाना खाएर अनि अहिले चाहिँ म रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ अहिले आउटफिट मेरो यस्तो छ। सो ड्रेसअप म पछि त्यहीँ गएर फ्रेस भएर नुहाएर चतराको छेउमै छ भनेपछि स्विमिङ गर्नु पऱ्यो नि त, पौडी खेल्नु पऱ्यो नि त होइन। हो पौडी खेलिसकेपछि त्यसपछि ड्रेसेस लाएर एकदम रेडी हुन्छौँ अनि त्यति बेलाको लुक्स पनि देख्नुहुन्छ। सो आजको एकदमै भयङ्कर भयङ्कर स्पिकरहरू आउँदै हुनुहुन्छ, सो भरे तपाईँहरूले देखि नै हाल्नुहुन्छ है। सो अनि हामीसँग हुनुहुन्छ let's see Sujan sir ready भइसक्नु भएको छ। सो मेरो यहाँ ब्याग छ, सुजन सरको यहाँ ब्याग छ, प्याकेज भइसकेको छ। अनि यता हाम्रो बिन्ता म्याम हुनुहुन्छ, बिन्ता म्याम रेडी, यता म्यामहरू रेडी हुँदै हुनुहुन्छ। सो अनि अब धेरै कुरा म गर्दिनँ किनभने भिडियो लामो हुन्छ, हामी सर्ट सर्टमा बनाउँछौँ। अनि त्यसो हुँदै गर्दाखेरि अब हामी एकैचोटि भरे त्यहीँ पुगेपछि अब लगभग अब हामी भान्चोक निस्किन्छौँ, त्यति बेला हामी कुराकानी गर्छौँ। सो अहिलेको लागि बाई बाई। हामी चाहिँ चतराको लागि बेलका रिसोर्टको लागि गाडी पनि चढिसक्यौँ होइन। अनि सुजन सर यता हुनुहुन्छ अनि गाडी चढिसक्यौँ हामी चाहिँ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ भानुचोकको भ्यू। अनि यो भानुचोकमा चाहिँ जहिले यस्तै हुन्छ, भिडको भिड, मान्छे बेगारी भएको भएकै, गाडी बढेको बढेकै, प्यासेन्जर नपाएर होइन, यस्तो बिजोक बिजोक अवस्था छ। सो हाम्रो गाडी जाँदैछ। अब हामी चाहिँ एकैचोटि भरे चतरा पुगिसकेपछि अथवा बिचको हामी बाटोको भ्यू पनि तपाईँहरूलाई देखाउँछौँ। सो अहिलेको लागि चाहिँ हामीसँग जोडिराख्नु होला है। सो हामी यति बेला बेलुका रिसोर्ट आइसकेको छौँ अनि सबैजना उत्रिसक्नु भएको छ।
झन् त्यहाँ डाँडामा जाउँ भनेको गाह्रो पऱ्यो भन्नुहुन्छ तपाईँहरू।
सो सुजन सर हुनुहुन्छ, राजेश सर हुनुहुन्छ, अनि हाम्रो यहाँनिर म्यामहरू चाहिँ लास्टै सिकिस्तै हुनुभयो,
म चाहिँ छुइनँ ल।
उहाँ चाहिँ गुड हुनुहुन्छ। अनि हाम्रो बिन्ता म्याम यहाँ हुनुहुन्छ। अनि हाम्रो बेलका रिसोर्ट चाहिँ नि कहाँ छ भन्दै गर्दाखेरि तपाईँको बेलका रिसोर्ट भनेको चाहिँ यो। सो अनि यहाँनिर चाहिँ तपाईँलाई अघि मैले भनेको थिएँ प्याराग्लाइडिङ गर्ने ठाउँ छ भनेको, प्याराग्लाइडिङ गर्ने ठाउँ भनेको चाहिँ तपाईँको यो बाटोबाट जाँदो रहेछ अनि अटोले 150 मा लाग्दो रहेछ। सो त्यहाँ माथि पर पुग्नुपर्ने। अनि अहिले लास्टै घाम भयो, हामी जाँदैनौँ, प्यारासुटमा उडाउँदैन पनि अरे यति बेला, घाम लागेको बेला। अनि अहिलेको लागि हाम्रो होटल त यही छ होइन। अनि हामी यहीँनिर चाहिँ आज अल्बो चाहिँ रेस्ट गर्नेवाला छौँ। सो म यहाँ बेलका रिसोर्टभित्र यसको ब्याक साइडमा आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यहाँनिर सप्तकोशी छ। अनि यो चाहिँ 7वटा कोशी मिलेर बनेको हो। सो एकदमै धेरै छ। अनि यो मुनि मुनि हेर्नु भने चाहिँ एकदमै समुद्रको भाइब्रेसन पनि आउँछ, छाल पनि मस्त तरिकाको होइन, अलिकति बालुवाहरू जमेर चाहिँ बगर जस्तो पनि भएको छ। सो म धेरै एक्साइटमेन्ट जागिरहेको छ ममा होइन। अनि अलिक यो दामी छ बेलका रिसोर्ट। सो अहिलेको लागि चाहिँ म तपाईँहरूलाई बेलका रिसोर्ट देखाउँदिनँ, अहिले एकछिनमा नुहाउनु पनि पर्नेछ। अनि एकछिन पछि चाहिँ हामी भरेतिर अथवा भोलि तपाईँलाई बेलका रिसोर्टको दामी भिजिट गराउँछौँ। सो अहिलेको लागि keep watching guys. So bye bye. हामी चाहिँ यति बेला पौडी खेल्नको लागि रेडी भइसकेको छौँ। सो हाम्रो स्विमिङ पुल चाहिँ नाइसवाला छ। यो हाम्रो स्विमिङ पुल चाहिँ राजेश सर यहाँ हुनुहुन्छ, सुजन सर पर हुनुहुन्छ। अनि सरलाई यो एउटा यत्रो कट्टुको पनि 75 रुपियाँ अरे है। सो हामी जाँदैछौँ, हाम्रो ड्रेसिङ चेन्जिङ रुम त्यहाँनिर छ। सो हामी जाँदैछौँ है त। हाम्रो म्यामहरू पनि हुनुहुन्छ। एन्ड then कता हो म्याम चेन्ज गर्ने?
चेन्ज रुम कता हो?
Change room.
यता हाम्रो सुजन सर हुनुहुन्छ, सुजन सर भएको ठाउँमा जाऊँ है।
यो चाहिँ बेलाका रिसोर्ट। अनि मैले तपाईँहरूलाई रुम चाहिँ देखाएको छुइनँ, रुम अहिले देखाउँछु। डाइरेक्ट हामी यता पौडी खेल्न आयौँ, लास्टै गर्मी छ होइन। सो सुजन सर हेलो, ल हानिदिनु त डाइभ। वाउ, ल जानु। ओके,
सर उतासम्म जानु न, कतिको गहिरो छ एकचोटि। सुजन सर, सुजन सर उ त्यहाँ जानु न एकचोटि उभिएर फोटो खिचिदिनु न मेरो।
लास्ट बबाल आउँछ होला। ल एकछिन ल, भ्लग सुट हुँदैछ। सो हामी पनि अब ड्रेस सेस चेन्ज गरेर त्यसपछि हामी पनि पौडी खेल्छौँ। सो अहिलेको लागि बाई बाई। लास्टै रमाइलो भइरहेको छ होइन गाइज। अनि पौडी खेल्दैछौँ हामी। सो मलाई एउटै कुराको मात्रै डर छ कि हाम्रो फोन भिज्छ कि भन्ने डर। सो अनि यहाँ हुनुहुन्छ हाम्रो सुजन सर। सो एकदमै बहुत मजा आइरहेको छ गाइज। हामीसँग यहाँ सानो सानो फुच्चे भाइहरू पनि। ए भाइ पानी नउठ्याउ न,
ल ल, दामी मजा आएको छ, दामी।
दामी आइरहेछ। भाइको घर कहाँ?
मेरो घर खनारो।
खनारो। ल मलाई कस्तो आइरहेछ भाइ? दामी देखिरहेछ।
तपाईँलाई दामी लागेको।
ल बबाल अनि बबाल भइरहेछ एकदमै। पौडी खेल्न त खासै खासै आउँदैन होइन, त्यही पनि यसो खेले जस्तो गर्दैछौँ हामी। अनि एकदम मजा आउँदैछ। हामीसँग भाइ पनि छ, एकदम प्याक छ कि स्विमिङ पुल पनि होइन। सो मजा, मेरो हात पनि काम्दैछ कि बबाल है राजेश सर। सो अनि धेरै पानीमा चाहिँ मोबाइल खेलाउनु पनि हुँदैन, फेरि हामीसँग डुब्यो भने चाहिँ अलिकति डेन्जरै हुन्छ, फोन बिग्रिन्छ होइन। त्यो हुँदै गर्दा अहिलेको लागि चाहिँ यति नै। अनि अब हामी चाहिँ यो स्विमिङ खेलिसकेपछि रुम जान्छौँ, चेकआउट गर्छौँ, रेडी हुन्छौँ, अनि हल पनि जानुपर्ने छ है। ओके, सो पौडी सौडी खेलिसकेर पनि रेडी भइसक्यौँ होइन। अनि म फाइनल ड्रेसमा आइसकेको छु, अझै मेरो कोट सुट बाँकी नै छ। अनि अघि पनि मैले बिहानै भनेको थिएँ स्टार्टिङमै, आजको स्पिकरको होस्ट चाहिँ म छु होइन। आज जसलाई welcome गर्न लागिरहेको छु त्यो व्यक्ति चाहिँ म हो, अनि होस्ट म छु। सो अनि म रेडी भइसकेको छु, काइँयो साइँयो रहेन रहेछ, पल्लो ब्यागमा छिरेछ। अनि अहिले चाहिँ म सुजन सरहरूको रुममा आएको छु। मेरो रुम चाहिँ पर थोरै प्राविधिकको समस्याको कारणले गर्दा लाइन चाहिँ अलिकति छैन होइन। अनि यता सरहरू रेडी हुनुहुन्छ। खोइ लाम त एक स्वाट लाम त एकछिन
ए
अनि छ नि होइन भिडियो।
हजुर सर,
यो चाहिँ के भन्छ पर्फ्युम,
पर्फ्युम त लगाउनु होला एक
मग बास्ना आउनु पऱ्यो नि त, ठिकै। ओके, सो अब हामी एकै अहिले हामी खाजा खान जाँदैछौँ। अनि खाजा खाइसकेपछि हाम्रो सेमिनार लगत्तै स्टार्ट भइहाल्छ है त।
Toxic, insane, flame, flux when I swing. Toxic, insane, fresh fox when I swing.
आजको सेमिनार चाहिँ हाम्रो सकिसकेको छ। अनि अब चाहिँ हाम्रो डिनर टाइम भइसक्यो। सो हामी डिनर गर्न जाँदैछौँ। अहिले म ड्रेस चेन्ज गरेको छैन, अब ड्रेस चेन्ज गरेर डिनर गर्छौँ। अनि डिनर गरिसकेपछि फेरि भोलि हाम्रो नेक्स्ट डे 7 बजेदेखि चाहिँ हाम्रो प्रोग्राम स्टार्ट छ, 4 बजेसम्म बेलुका हुन्छ। अनि म बिहान चाहिँ तपाईँलाई बेलुका रिसोर्टको चाहिँ अल भ्यू देखाउनेवाला छु। सो अहिलेको लागि चाहिँ bye bye. So keep watching guys. हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि अलिकति खाना खाएको देखाउन चाहिँ लाज लाज लाग्यो, त्यो हुँदै गर्दा हामीले खाना खाएको चाहिँ देखाएनौँ, खाना खाएको चाहिँ हामीले देखाएनौँ। लाइट आयो नि है, ल ओके, खाना खाएको चाहिँ हामीले देखाएनौँ। अनि खानासाना खाइसक्यौँ। यहाँ हुनुहुन्छ सुजन सर अनि सबैजना चाहिँ यहीँनिर बसेर चाहिँ हामीले ट्याक्कसँगले खानासाना खायौँ। अब चाहिँ हामी यसो टाइम भयो लगभग 10 बज्यो। अब यो कोसीको पारीको मजा त लिनु पऱ्यो नि त हामीले होइन। भनेपछि यो शीतलको चाहिँ हामी यसो चिसो महसुस गर्छौँ। अब जाऊँ न त है तलतिरसम्म एकछिन हामी। यस सर,
भोलिको सर सेड्युल तपाईँलाई आउँछ ल।
भोलि 7 बजे।
होइन 7 बजे होइन, हामी सेड्युल 12 बजीतिर पठाउँछौँ।
ए हस्,
त्यो सेड्युल अनुसार रेडी हुनु पऱ्यो भोलिको लागि पनि है। बहुत तयारी, अब रिसर्च गर्ने, हेर्ने अकबर सरको बारेमा।
त्यो खदा पो के गरौँ सर? अघि मैले तपाईँलाई दिएको थिएँ नि, मैले 80 रुपियाँ लाएर किनेको थिएँ, एकदम भिआइपी खदा।
तपाईँकै तर्फबाट मैले लगाइदिएँ त सर।
र
त्यो सेतो छिर्के।
जाऊँ न त। लिडरहरूसँग कुराकानी भयो अनि आजको प्रोग्राम एकदमै बवाल भयो। अब भोलिको नि प्रोग्राम आयो मैले नै ह्यान्डल गर्नुपर्छ जस्तो छ। सो अनि अब म धेरै भिडियो पनि बनाउँदिनँ किनभने अँधेरो अँधेरो छ यता होइन, अनि भ्यू पनि राम्रो आउँदैन, अँधेरै आउँछ, यता लाइट भएकोमा मात्रै राम्रो आउँछ। त्यसो हुँदै गर्दाखेरि अहिलेको लागि चाहिँ बाई बाई गाइज। अनि अब हामी एकैचोटि भोलि बिहानको हामी ब्लगमा बेलुका रिसोर्ट चाहिँ फुल हामी भिजिट गर्नेछौँ। सो अहिलेको लागि बाई बाई।
सक्नुहुन्छ गाइज, हामी यतिखेर यसरी नाचिरहेको छौँ।
तपाईँहरू सबैजनालाई गुड मर्निङ। अनि अहिले टाइम भएको छ 6 बजेको छ अनि हामी उठिसकेको छौँ यति बेला। अनि अघि मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, यो मेरो अर्को डेको भ्लग हो। अनि यो एउटै भ्लगमा म एड गरेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। सो मैले हिजो भनेको थिएँ बेलुका रिसोर्ट म बिहान हुने बित्तिकै म तपाईँहरूलाई देखाउँछु। अनि म अबको केही समयपछि तपाईँलाई बेलुका रिसोर्टको सर्टमा भिजिट गराउँछु है। अनि त्यसपछि अब हाम्रो ब्रेकफास्ट टाइम पनि छ 7 साढे 7 त्यस्तै। अनि 9 बजेदेखि अथवा 9 बजेदेखि नै होला, 9 बजेदेखि फेरि पनि हाम्रो ट्रेनिङ स्टार्ट छ। अनि बिचमा फेरि 11 बजे हाम्रो खाना खाने टाइम पनि छ, त्यति बेला ब्रेक हुन्छ एकछिन, फेरि कन्टिन्यू ट्रेनिङ नै हुन्छ 1 बजेसम्म। त्यसपछि 1 बजे फाइनली हामी यहाँबाट चेकआउट गर्छौँ। सो गाइज अब हामी चाहिँ अब केही समयपछि तपाईँहरूलाई चाहिँ म भयङ्कर बेलुका रिसोर्टको चाहिँ भ्यू देखाउनेवाला छु। सो अहिलेको लागि keep watching guys, bye bye. यो पछाडि देख्दै गर्नुभएको चाहिँ यो चाहिँ हाम्रो रुमहरू हो होइन। म तपाईँलाई देखाइदिन्छु मजाले। यो चाहिँ हाम्रो रुमहरू, हामी यहाँ बसेको थियौँ, 1 2 3वटा रुममा हामी बसेको थियौँ, दुई चारजना केटाहरू। अनि म तपाईँलाई अब देखाउँछु बेलुका रिसोर्टको अल भ्यू है। सो ऐना त जबरजस्त पाउनु भएछ त Sabin sir.
Yes.
Okay, good morning.
Good morning sir. Good morning.
यहाँ अब हेऱ्यो भने चाहिँ फेरि ऐना नै नचाहिने रहेछ कि फेरि, यस्तो बवाल मलाई पनि हेर्छ आएछ। अनि यो चाहिँ सेमिनार हल हो, यहाँ यो सेमिनार हल हो सबै। यता यता पनि छ होटलहरू थुप्रो, यो पनि बन्दैछ। यिनीहरू कोठा हो, यिनीहरू पनि सबै कोठाहरू रुमहरू सब प्याक छ। सो होइन यताबाट झरौँ न।
नमस्कार, गुड मर्निङ।
Good morning ma'am. यहाँको चाहिँ लास्टै बवाल। यो सबै देख्दै गर्नुभएको चाहिँ कोसी है, 7वटा कोसी यहाँनिर बग्छ, यसलाई भन्छ सप्तकोशी। यता यता ऊ पर छ ठाउँ गर्नलाई। यहाँ फोटोसोटो हान्दा पनि भयो होइन। सो कसो कसो गर्दा चाहिँ क्यामेरा एङ्गल मिल्दैन अनि अलिकति कालो कालो पनि आउँदो रहेछ। सो केही छैन, एडजस्ट गरौँ हामी होइन। यो है हाम्रो स्विमिङ गर्ने ठाउँ बबाल। हिजो हामी यहाँनिर स्विमिङ गरेको थियौँ होइन। अहिले चाहिँ पानी सानी सबै फ्रेस भइसक्यो। फेरि अहिले छ स्विमिङ गर्ने टाइम 1 बजेदेखि गर्नुपर्छ भरे पनि स्विमिङ भन्ने कुरा हो। हेर हेर यहाँको वेटरहरू के साह्रो यति उठाएको रहेन रहेछन्, खाएर खाएको पनि उठाएको छैन। फेरि हिजो यति धेरै खाएको थियौँ कि हामीले, आज यति छिटो भोक लागिसक्यो के भन्नु खै।
म चाहिँ फेरि कस्तो हुन्छ भने नि सबिन सर, सुजन सर, बेलुका जति छिटो धेरै खायो नि होइन, बिहान त्यति छिटो भोक लागिरहेको हुन्छ यार।
Yes sir.
त्यो धेरै खाएपछि त अलिक पच्न पनि टाइम लाग्नु नि होइन, झन् छिटो पच्छ यार। फेरि हिजो हामी नाच्यौँ नि त होइन, नाचेर पनि
सही कुरा, त्यसले कुरा।
हेर सो वेट बबाल यहाँनिर कोसीको भ्यू। अब यस्तो हामी मुनि मुनि जान्छौँ, बबाल बबाल भ्यू देखाउँछौँ तपाईँहरूलाई। सो यो मुनि चाहिँ अलिक डेन्जर डेन्जर छ होइन, ओ my God. तर पनि हामी चाहिँ डराउँदैनौँ कि होइन। यहाँ फेरि यस्तो समुद्रको भाइब आउँछ कि कसम से भनेको, अब यसरी छाल आउँछ होइन, यो सबै बगर। यहाँ त यार बबाल टिकटक बनायो भने भाइरल हुन्छ ल। सुजन सरको डान्स। जाऊँ न पर परसम्म, जाऊँ न पर परसम्म, बगरको इन्जोयमेन्ट लिनुपर्छ कि। होटल त ठिकै, तर यो होटलले पनि पानीलाई प्रदूषित गर्दो रहेछ, किनभने यहाँदेखि यो सब बगेर आउँदो रहेछ नि त।
सबै होटलको छोरी हो।
होटल गाइस सप्तकोशी त भन्नु मात्रै यति धेरै फोहोर छ कि अब यस्तोमा अब कसरी नुहाउने होला, नुहायो भने पनि बगाएर लग्छ। यत्रो ठुलो खोला छ, कम्तै गहिरो छैन होला, दुई तिनवटा बाँस जति गहिरो छ भन्ने कुरा मैले सुन्दै थिएँ। फेरि यहाँ यस्तो बबाल बबाल ठाउँ छ कि रुखहरू पनि छ होइन।
हेर्दा त गहिरै छैन जस्तो देखिन्छ कि।
ल हामी कोसी डुलेर आइसक्यौँ, ब्याक भइसक्यौँ। यो यसको अपोजिट साइड हामी जाँदैछौँ। अनि एकदमै यो देख्न सक्नुहुन्छ अलिकति झ्याक्सी म्याक्सी, यो चाहिँ काट्नुपर्ने रहेछ है यहाँको ओनर रिसोर्टको के के साथी हो
हो त, अलिकति हाम्रो लागि छुवाएन।
यो। वा यहाँ फेरि मोजो, यहीँ हामी रातभरि नाचेको है,
12 बजीसम्म।
मस्त छ नि मस्त चिल के वाउ।
यहीँ हो मेरो त्यही महल दुई टुक्रा भएको।
अनि अहिले मैले जुन फोनबाट भ्लग गर्दैछु सुट, यो चाहिँ सुजन सरको फोन हो। अनि यो फोनको हालत चाहिँ ध्वस्तै भएको छ, दुई फ्याक्ला त्यसको डिस्प्ले नै उडेर यहाँनिर हामीले हिजो चार्जमा लगाएको थियौँ होइन। एकजना को यहाँ बिहे पनि हुँदो रहेछ, बिहेमा आएको त्यो जन्तीले झारिदिनु भयो, फ्याक्लाक्कै फुट्यो। बट त्यो डिस्प्ले त बिग्रेको होइन, गम त्यो टालेको गम मात्रै उकेको थियो होइन। अनि फेरि हामी पनि के कम होइन, त्यत्तिकै त छोड्नु भएन, कुनै दिन रामपुर आऊ म बनाइदिन्छु भनेर भन्दै थियो, कहाँ त्यसरी हुन्छ, चिन्नु नजान्नु होइन। अनि फेरि हामी गएर फेरि ल 500 रुपियाँ, ए 500 रुपियाँ त भनिनौँ होइन, पैसा दिनु नि त ल, कहाँ चिन्नु नजान्नु अब भनेर भन्यौँ। अनि उनीहरूले 500 रुपियाँ निकालेर दियो। सो हुन चाहिँ 500 रुपियाँको काम चाहिँ छैन, त्यहाँ गम टाल्नु मात्रै हो होइन, तर पनि केही छैन। सो अहिलेको लागि चाहिँ हामी यहाँ डिलमा आइसकेको छौँ, त्यस्तो बबाल बबाल भइरहेको छ कि होइन, एकदम चिसो हावा। अनि यहाँनिर चाहिँ पुरानो बोटिङ पनि रहेछ यार, हो नि होइन।
यही हो माथि पनि माथि
फेरि यतापट्टि चाहिँ कालो आउँदो रहेछ यहाँनिर छ। अनि यो यस्तो छ, एकदमै दामी छ बेलाका रिसोर्ट, यो चाहिँ यताको साइडबाट। सो बबाल लुक्स।
कस्तो मिठो हावा आएको।
अनि फेरि पनि हामी अब एकैचोटि अब हामी खाजासाजा खाएर मिटिङ स्टार्ट गर्छौँ, किनभने भ्लग लामो बनाउनु हुँदैन, लामो भयो भने तपाईँहरूलाई पनि मजा आउँदैन नि त होइन। सो अहिलेको लागि bye bye, keep watching guys. So guys ब्रेकफास्टको time भइसकेको छ, कुर्दा कुर्दा कुर्दा
तिनवटा मात्रै आयो त फोटो।
आउँदैछ
एकदमै धेरै वेट गऱ्यौँ हामीले, सेड्युलभन्दा ज्यादा गयो। यो चाहिँ एकदमै धेरै कस्तो हो। सो अब चाहिँ आइसकेको छ एकदम, यो चाहिँ हामी पर्खिनै सक्दैनौँ, हानिहाल्नु पर्ने छ छिटोभन्दा छिटो।
फोटो तिनवटा मात्रै आयो त सर।
आउँदैछ होला सर।
ओके, सो हाम्रो सेमिनार पनि सकिसकेको छ। अनि अहिले सेमिनार सकिसकेर हामी चेकआउट हुन लागिरहेको छौँ। देख्न सक्नुहुन्छ कोट सोट हातमा छ, ब्याग स्याग मैले भिरिसकेँ। सो अनि सबैजना चाहिँ यहाँनिर चाहिँ जाने बेलामा पौडी हान्दैछ, पौडी खेल्दैछन् सबैजना। अनि मेरो पछाडि कोसी देख्दै हुनुहुन्छ। सो यो टोलीहरू पौडी खेल्दैछन् यहाँ है। यो हो हाम्रो कोसी पारी, जोस दामी छ भ्यू। अनि अब धेरै भिडियो नलम्बाउँ पनि एकैचोटि हामी धरानमा भेट्छौँ। So let's see, bye bye. तपाईँहरू सबैजनालाई गुड मर्निङ अनि नमस्ते। अहिले हामीले भ्लग स्टार्ट गऱ्यौँ। हिजो गाई चतरादेखि धरान आएको, अनि बेलुका भ्लग सुट गर्नै सकेनौँ कसम से भनेको। यति धेरै गल्यौँ कि हामी यति धेरै नाच्यौँ। बसमा आउँदै गर्दाखेरि पनि नाच्दा कराउँदा कराउँदा स्वर नै गइसकेको थियो। सो अहिले टाइम भएको छ समथिङ 10 बजेको छ। अनि अहिले उठ्दैछु म त्यस्तो गलेर होइन। अनि यो चाहिँ अब भ्लग त एन्डिङ गर्नु पऱ्यो नि त स्टार्ट गरिसकेपछि त। सो हिजो एन्डिङ गर्नु पनि आज 3 डेजमा आएर एन्डिङ गर्दैछौँ। So keep watching guys, vlog हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ तपाईँहरू सबैलाई। अनि फेरि पनि हामी नेक्स्ट भ्लगमा आउँछौँ, अनि नेक्स्ट भ्लग पनि हामी लिएर आउँछौँ। सो पक्कै पनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई है।
Subscribe,
like, subscribe comment चाहिँ गरिदिनु होला।
comment please. Okay, thank you so much.
अनि हामीले स्टार्टिङमा नि भनेको थियौँ, भ्लग चाहिँ अहिलेसम्म बनाएको छैन, स्टार्टिङ गर्दैछौँ। अनि स्टार्टिङ पिरियडमा अलिकति मिस्टेक पनि हुनसक्छ। सो तपाईँहरूले एडजस्ट गरेर हेर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। सो गाइज अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनालाई बाई बाई, न्यू भ्लगमा भेट्नुपर्छ हामी है त।